कामको खोजीमा 18 वर्षअघि मलेसिया पुग्नुभएका कृष्णबहादुर 31 दिनपछि अवैधानिक ढङ्गले बस्नु पर्यो। त्यसपछि त्यहाँको कम्पनीले काम गरेको पैसा पनि नदिने र घर पनि नपठाउँदा करिब 4.5 वर्ष अवैधानिक रूपमा बस्नुभयो। त्यसपछि मलेसियामा रहेका नेपालीको सहयोगमा नेपाल आउनुभएका विकले गाउँमै पुर्ख्यौली पेसा सुरु गर्नुभयो। गाउँबाटै खुकुरी ठेकी बनाउन सुरु गरेका विकले हाल धनकुटाको हिले, ओखलढुङ्गा र स्याङ्जामा पुगेर खुकुरीसहित बाँस तथा काठबाट काइँयो, ठेकी, सम्मानपत्रको फ्रेम, ओखल, पुसै, चौथो, फ्रुट स्ट्यान्ड, पर्दा, तोङ्बा, कप, वाइन गिलास, मायाको चिनो लगायतका सामग्री बनाउँदै आउनुभएको छ।
काठको गिलास, बटुका, थाल, अब ठेकी, तोङ्बा, चौठो, हर्पे, डुबेरो, हाम्रो पुरानो सामानहरू, मदानीहरू भयो, तोलुङहरू भयो होइन। अनि हाम्रो जात अनुसारको चाहिँ हाम्रो दुई ठेकी, अनि राई लिम्बूहरूको हुन्छ चौठो, कठुवा, प्वाङ तामाङहरूको, गुरुङहरूको पुसाई, प्वाङै भन्नुहुन्छ उहाँहरूले पनि। अब हाम्रो कल्चर अनुसारको र पुरानो सामानहरू तिनीहरू चाहिँ अहिले उत्पादन गर्दैछु।
विदेशबाट फर्केर 2,50,000को लगानीमा पेसा सुरु गर्नुभएका उहाँले हाल 10 लाखको सामान जोडिसक्नु भएको छ। उहाँको फर्ममा 8 जनाले रोजगारी पाएका छन्। धनकुटामा बाँस तथा हस्तकला सम्बन्धी 18वटा उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले जनाएको छ। त्यस्ता उद्योगलाई सिप विकास तालिम र प्रविधि हस्तान्तरण गर्ने गरिएको घरेलु तथा साना उद्योग कार्यालयका सूचना अधिकारी अर्जुन कार्कीले बताउनुभयो।
स्तर उन्नतिको लागि सिप विकासका तालिमहरू हामी सञ्चालन गर्दछौँ। त्यस्तै गरेर प्रत्येक वर्ष अनुदानको रूपमा उहाँहरूले फर्म भर्नुहुन्छ र अनुदान प्रविधि सहयोग पनि यस कार्यालयबाट गर्ने गरिएको छ।
पुर्ख्यौली पेसालाई नवीनताका साथ अपनाउँदा यसले राम्रो आम्दानी दिन्छ भन्ने कृष्णबहादुर एक उदाहरण बन्नुभएको छ। यस्ता उदाहरणले वैदेशिक रोजगारीतर्फ लागेका युवालाई स्वदेशमै अवसर खोज्न प्रेरित गरेको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।